Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 अन्तर्गत हामी रहिरहेका छौँ। म रोहन श्रेष्ठ। दर्शकहरू, यति बेला अब हामी यसरी सिजन 2 अन्तर्गत दोस्रो चरण अन्तर्गत हामी चाहिँ डिजिटल ब्याङ्किङ अवेरनेसलाई लिएर उपस्थित बनिरहेका छौँ। हामीले विविध माध्यमहरूबाट डिजिटल ब्याङ्किङसँग जोडिएका मुद्दाहरूमा हाम्रा आम दर्शकहरूलाई सुसूचित गर्ने प्रयासहरू पनि गरिरहेका छौँ। यिनै सेरोफेरोमा यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग अर्थविद जनक शाह हुनुहुन्छ। स्वागत छ जनक सर यहाँलाई।
हजुर, धन्यवाद।
जनक सर, अब हामी यति बेला डिजिटल ब्याङ्किङ अवेरनेस 2024 सिजन 2 अन्तर्गत रहिरहेका छौँ। डिजिटल ब्याङ्किङसँग जोडिएका विविध मुद्दाहरूमा चर्चा गरिरहेका छौँ। सरसर्ती हेर्ने हो भने बजेट पनि भर्खरै चाहिँ आएको अवस्था रहेको छ। लगभग 18 खर्ब 60 अर्बको चाहिँ बजेट आएको अवस्था चाहिँ रहेको छ। डिजिटल ब्याङ्किङ अवेरनेसको कुरा गरिरहँदाखेरि अब लगभग ग्लोबल्ली हेर्ने हो भनेदेखि इकोनोमी डिजिटाइज भइसकेको अवस्था चाहिँ रहेको छ। डिजिटल इकोनोमीमा गइसकेको छ। डिजिटल ब्याङ्किङका, डिजिटल ब्याङ्कका अझै अवधारणाहरू आइसकेका छन्। यी कुराहरूलाई मापक मान्ने हो, हामीले तर्जुमा गरेको नीति कार्यक्रमलाई हेर्ने हो, बजेटलाई हेर्ने हो, हाम्रो प्लान एन्ड पोलिसीलाई हेर्ने हो भनेदेखि यो डिजिटल ब्याङ्किङसँग जोडिएर, यो डिजिटल इकोनोमीसँग जोडिएर चाहिँ हामी कहाँनिर पाउँछौँ, कसरी चाहिँ विश्लेषण गर्न सकिएला जनक सर?
यो बजेटलाई हजुर हजुर समग्र रूपमा
यो बजेटलाई समग्र रूपमा भनौँ न, अहिलेसम्मको अवस्था लगायतका बजेटबाटै सुरुवात गरौँ।
हजुर ठिक छ। वास्तवमा यो बजेटले अहिले पाँचवटा उद्देश्य, पाँचवटा प्राथमिकता, पाँचवटा रणनीति हैन, र पाँचवटा चाहिँ अब यो आर्थिक सुधारका चाहिँ क्षेत्रहरू भनेर निर्धारण गरे देखिन्छ भाषामा। हामीले यसो पढ्दाखेरि र अर्थमन्त्रीज्यूले पनि पढ्दाखेरि आर्थिक सुधारका पाँचवटा रणनीतिमध्ये यो वित्तीय क्षेत्र सुधार भनेर एउटा प्याराग्राफ राखिएको छ र त्यो भित्र अलि त्यति मूर्त त छैन, तर अमूर्तै रूपमा भए पनि जस्तो यो डिजिटल भुक्तानी प्रणालीलाई चाहिँ डिजिटल भुक्तानीलाई प्रवर्धन गर्ने भन्ने कुरो गरिएको छ हैन। त्यसैले एउटा कुरो र अर्को चाहिँ अब अलिकति यो डिजिटल ब्याङ्किङलाई प्रमोट गर्ने विषयसँगै सम्बन्धित जस्तो यो केन्द्रीय बैङ्कले डिजिटल करेन्सीको चाहिँ तयारी पनि गर्ने भन्ने किसिमको कुरा त्यहाँ चाहिँ राखिएको छ हैन।
हो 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 हो।
यो दुईटा कुरा समेटेको हुँदा अब भोलि चाहिँ मौद्रिक नीति तय गर्दाखेरि अर्थात् अब सरकारले फर्दर कार्यक्रमहरू बनाउँदाखेरि यो डिजिटल ब्याङ्किङलाई प्रवर्धन गर्ने अथवा डिजिटल भुक्तानीलाई प्रवर्धन गर्ने किसिमका चाहिँ कार्यक्रमहरू ल्याउन सक्छ। त्यो कुरो केही हदसम्म बोलेको चाहिँ छ, तर त्यसमा अब डिटेलमा के कसो भन्ने चाहिँ बाँकी नै छ।
के आउँछ भन्ने कुरा चाहिँ बाँकी नै छ हेर्नलाई। अब हामी त अब ग्लोबली हेर्ने भनेदेखि डिजिटल ब्याङ्कको अवधारणामा चाहिँ गइसकेको अवस्था रहेको छ।
हजुर,
अब अहिले हामीले डिजिटल यो करेन्सी भनेर चाहिँ इन्ट्रोड्युस गरिरहेका अवस्था रहेका छ होइन। हाम्रो शिक्षाको अवस्थालाई हेर्ने, लिट्रेसी रेटलाई हेर्ने अनि फाइनेन्सियल लिट्रेसीलाई हेर्ने भनेदेखि यी मापकलाई मान्ने हो भनेदेखि चाहिँ हामी यो फड्को मार्नको लागि तयार अवस्थामा छ हाम्रो बजार, हाम्रो नागरिकहरू, हामीले कसरी चाहिँ विश्लेषण गर्न सकिएला जनक सर?
अवस्था धन्यवाद। हो, वास्तवमा यो महत्त्वपूर्ण प्रश्न हो होइन। हामीले डिजिटल ब्याङ्किङ भनेर मात्र हुँदैन होइन। अहिले पनि हाम्रो वित्तीय सचेतनाको अवस्था के छ होइन, त्योसँग डिजिटल ब्याङ्किङसँग सम्बन्धित पूर्वाधारको अवस्था के छ होइन, अब जनस्तरमा जनताको चेतनाको स्तर के छ भन्ने कुरो प्रमुख हुन्छ होइन। त्यो विषयमा वास्तवमा राज्यले धेरै कुराहरू गर्नुपर्ने देखिन्छ। अहिले सङ्घीय संरचनामा गइसकेपछि पनि हामीले चाहिँ 753वटा चाहिँ स्थानीय तहमा चाहिँ हामीले चाहिँ ब्याङ्किङ सेवा पुर्याउने अथवा शाखा पुर्याउने भनेर हामीले भनेका छौँ होइन। अब तर ती शाखाहरूले एउटा एउटा तह बाँकी छ के र यो आर्थिक वर्षमा त्यहाँ पनि लाने भन्ने कुरो राखिएको छ होइन, बझाङको साइपालमा चाहिँ बाँकी छ भन्ने कुरो। तर ती शाखाहरूले कस्तो प्रकारको ब्याङ्किङ फङ्सन गरिरहेछन् भन्ने कुरो प्रमुख हुन्छ होइन। फुल फ्लेजेड ब्याङ्किङ फङ्सनहरू, वित्तीय सेवाका कार्यहरू ती सबै शाखाहरूले गरिरहेको परिस्थिति देखिँदैन होइन। एउटा कुरो त्यो भयो भने अर्को कुरो यो डिजिटल ब्याङ्किङ भन्ने कुरो टेक्नोलोजी इन्हेन्समेन्टसँग सम्बन्धित छ होइन।
हो हो,
र हाम्रो अब ग्रामीण भेग अथवा हाम्रो चाहिँ अलिकति वित्तीय सचेतना अलिक कम भएको चाहिँ वर्गले यो डिजिटल ब्याङ्किङको प्रविधिलाई कसरी प्रयोग गर्छ भन्ने कुरा पनि चुनौतीपूर्ण छ र हो छैन भने हो हो।
त्यही त, फाइनेन्सियली नै लिटरेट छैनन्, के गर्ने कसो गर्ने भन्ने कुरामा चाहिँ कन्फ्युजन छ भनेदेखि हामी यसरी चाहिँ फेरि डिजिटलाइज यो डिजिटाइजबाट चाहिँ डिजिटल यो डिजिटल्ली हामी गइरहँदाखेरि चाहिँ यसले चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव गर्छ भन्ने कुरा,
त्यसैले यो एकदम ठुलो कस्ट इन्भल्भ पनि, सोसियल कस्ट पनि इन्भल्भ गर्छ यसले। अब यसले रिस्क पनि जेनेरेट गर्छ, जोखिम पनि जेनेरेट गर्छ र अर्को प्रयोगकर्तालाई कस्ट पनि जेनेरेट गर्छ कि यसले।
त्यो भन्नाले
त्यो भन्नाले कस्तो हो भन्दा पहिला चाहिँ एउटा अब चेक साट्नलाई मानौँ एक घन्टा हिँडेर अथवा आधा घन्टा हिँडेर त्यसको अपर्च्युनिटी कस्ट हुन्थ्यो भने अहिले प्रत्यक्ष कस्ट चाहिँ बेहोर्नु पर्ने। जस्तो तपाईँले चाहिँ डिजिटल ब्याङ्किङ प्रयोग गर्नको लागि त एउटा स्मार्टफोन त चाहियो नि त होइन, अथवा तपाईँलाई कम्प्युटरको प्रयोग गर्न अभ्यस्त हुनु पर्यो, कम्प्युटर चाहियो, त्यसलाई एफोर्ड गर्न सक्ने क्षमता हुनु पर्यो होइन। यी सबै कुराहरू यसको चाहिँ हार्डवेयर पक्ष को कस्ट र अनि त्योसँग चाहिँ जोडिएको जुन रिस्क छ नि होइन, अब हामी कतिको सुरक्षित डिजिटल ब्याङ्किङ हामी बनाउन सक्छौँ होइन, दिन सक्छौँ भन्ने कुरो चाहिँ प्रमुख हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो हुन त अब अहिले यो चाहिँ तपाईँले जुन हार्डवेयरको कुराहरू गर्नुभयो होइन, हार्डवेयर पक्षको कुरा गर्ने हो भनेदेखि लगभग सबैको हात हातमा चाहिँ स्मार्टफोन पुगिसकेको अवस्था रहेको छ।
त्यसले त्यो त्यति सजिलो चाहिँ छैन भन्दा साथ अब बाहिर हो हजुर
सामाजिक सञ्जालहरू उत्तिकै रूपमा चाहिँ उनीहरूले प्रयोग गरिरहेको पनि अवस्था रहेका छन् होइन। धेरैले अब तपाईँको क्युआर लगायतका माध्यमबाट चाहिँ पेमेन्टहरू पनि भइसकेको छ, नभएको अवस्था पनि रहेको छैन होइन।
भइसकेको स्थिति
यद्यपि अब त्यो स्मार्टफोन हात हातमा पुगिसकेपछि उसले त्यसको युटिलाइज चाहिँ कसरी गरिरहेको छ भन्ने कुराले चाहिँ फेरि अर्थ राख्दो रहेछ कि अब डिजिटल्ली पेमेन्ट भनेर हामीले पेमेन्ट एकदमै
कसरी गरेछ अर्थ राख्छ। हो, त्यो कतिको प्रोडक्टिभ छ त। तपाईँले चाहिँ 30-35 हजारको न्यूनतम पनि स्मार्टफोन हुन्छ अहिले होइन, 25-30 हजार नहाले त पाउँदैन होइन न्यूनतम पनि। त्यसको चाहिँ प्रोडक्टिभिटी के हो त भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि त। त्यो कहाँबाट आउँछ त त्यो स्मार्टफोन भन्दाखेरि बाहिरबाटै आउने हो, नेपालमा त्यसको उत्पादन छैन।
हो,
त्यसैले
डिजिटल्ली जानु चाहिँ कतिको महत्त्वपूर्ण हो अहिलेको अवस्थामा?
होइन महत्त्वपूर्ण त छ होइन, महत्त्वपूर्ण छ, किनभने अब हामीले विश्व परिवेशकोमा आएको परिवर्तनसँगै, इन्फर्मेसन टेक्नोलोजीमा आएको परिवर्तनसँगै हामी पनि अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब तर हाम्रो जस्तो अझै पनि हाम्रो ग्रामीण अर्थतन्त्र छ, वित्तीय पहुँचका हिसाबले अझै पनि धेरै कुराहरू हामीले गर्नुपर्ने छ। कतिपय ठाउँमा अझै पनि बिजुली पुगेको छैन, बिजुली नपुगेको पुगेकै ठाउँमा पनि त्यो चाहिँ कन्सिस्टेन्ट छैन, रिलायबल छैन होइन। अझै पनि भौतिक पूर्वाधारका हिसाबले बाटोघाटो नपुगेका कतिपय ठाउँहरू छन् होइन। यस्तो परिस्थिति त देखिन्छ होइन।
एउटा कुरा नि जनक सर, अब यो डिजिटल ब्याङ्किङको हामीले यसरी कुरा गरिरहँदाखेरि नि ब्रान्चको विकल्प होइन, कुनै पनि ब्याङ्कको चाहिँ ब्रान्चको विकल्पमा चाहिँ डिजिटल ब्याङ्किङ बन्न सक्छ कि सक्दैन हाम्रो नेपाल जस्तो चाहिँ मुलुकमा?
त्यो अहिले त्यो चरणमा हामी प्रवेश गरिसकेका छौँ जस्तो लाग्दैन होइन। अब जुन अहिले हामीले भनौँ न, अब सबै बैङ्कको सिस्टम त अहिले सेन्ट्रलाइज छ वास्तवमा भन्ने हो भने, होइन? जस्तै भनौँ न, कुनै अमुक कुनै दूरदराजको एउटा बैङ्कले सर्भिस दिइरहेछ भने त्यो सबै सर्भिसहरू यहाँबाट चाहिँ यहाँबाट भइरहेको छ, त्यो अनलाइन सिस्टममै छ नि त, मेन सर्भर त यहीँ छ, होइन?
मोनिटर भइरहेको छ।
त्यसैले भर्चुअली त्यो एउटै ब्रान्च हो कि त्यो खालि आउटलेट मात्र फरक हो। त्यसको सट्टा अब भोलि त्यो परिस्थिति पनि आउन सक्छ, जस्तो ब्रान्चलेस ब्याङ्किङ भनेर हामीले प्र्याक्टिस गरे पनि हो विगतमा, तर ब्रान्चलेस ब्याङ्किङप्रति जनताले जुन प्रकारको फुल फ्लेजेड सर्भिस त्यहाँबाट पाउनुपर्ने हो नि, त्यो प्राप्त गर्न नसक्ने परिस्थिति देखियो। र भौतिक रूपमा पनि त्यो साँच्चैको बैङ्क हो कि होइन, एउटा सानो एउटा मेसिन दिएको छ, एउटा लोकल एजेन्ट चाहिँ तोकिएको छ, त्यो बैङ्क हो कि होइन भन्ने एक प्रकारको चाहिँ मनोवैज्ञानिक चाहिँ एउटा चाहिँ भय चाहिँ वास्तवमा देखिने गरेको छ, देखिएको थियो। त्यो मेरो अनुभवमा मैले ब्रान्चलेस ब्याङ्किङको अनुभव मैले सुनाएँ, होइन? त्यो प्रकारको एउटा मनोविज्ञान पनि छ, होइन? अब फिजिकल्ली आउटलेटको जरुरी छ हाम्रो जस्तो कन्ट्रीमा त
किनभने अब हामी त फेरि फिजिकल्ली नै त्यहाँ चाहिँ प्रेजेन्ट भएर चाहिँ कारोबार गर्न चाहिँ रुचाउँछौँ। अब सामान्य ढङ्गबाट बिल तिर्ने, यताउता गर्ने, त्यो थोरै अमाउन्टको लागि जुन हिसाबले ब्याङ्किङ, यो मोबाइल ब्याङ्किङ प्रयोग गरिएको अवस्था रहेको छ, फेरि ठुला ट्रान्ज्याक्सनहरूको लागि त त्यो अवस्थामा छैन नि त, होइन?
रुचाउँछौँ, होइन? गर्ने त्यो केही केही लाई त्यो सम्भव हुँदैन, हुँदैन पनि चाहियो
त्यही कारणले गर्दाखेरि पनि फिजिकल्ली चाहिँ उनीहरू प्रेजेन्ट हुनुपर्छ भन्ने किसिमको चाहिँ एउटा मनस्थिति भनौँ न, अथवा चाहिँ म यो साइकोलोजीले चाहिँ गाइड भएको छ है हाम्रो समाज चाहिँ।
भन्ने। हो हो हो।
योभन्दा माथि आउन सक्ने अथवा चाहिँ के चाहिँ गर्यो भनेदेखि चाहिँ अझ यो डिजिटल ब्याङ्किङ चाहिँ सुरक्षित छ है, यसरी चाहिँ पेमेन्ट गर्नु चाहिँ सुरक्षित छ, डिजिटली पेमेन्ट गर्नु सुरक्षित छ, हामी भौतिक रूपमा चाहिँ उपस्थित भइरहनु जरुरी छैन भन्ने म्यासेज चाहिँ फ्लो गराउन सक्ने अवस्था रहन्छ। एउटा विश्वासको वातावरण नै हामीले बनाउन सकिरहेको अवस्था छैन नि त।
अब त्यसमा हाम्रो चाहिँ फाइनेन्सियल सर्भिसेसको भेराइटीहरू, विभिन्न भेराइटीहरू छ। जस्तो हामीले चाहिँ डिपोजिटको कुरा गऱ्यौँ, अब कर्जाको कुरो गऱ्यौँ, होइन? र अन्य सेवाहरू, पेमेन्टकै सेवाहरू भनौँ, तीमध्ये सबै सेवाहरू अब डिजिटल्ली रिमोटबाट चाहिँ अथवा भर्चुअली सम्भव छ भन्ने कुरो अहिले भन्न सकिने परिस्थिति छैन हामी कहाँ चाहिँ, होइन? किनभने त्यसको लागि पनि अब सबै कुरो फेरि डकुमेन्टेसनको कुरोहरू हुन्छ, होइन? फिजिकल डकुमेन्टेसन, अब डकुमेन्ट सबमिट गर्नुपर्ने कुरो हुन्छ। अनलाइनबाट हामीले चाहिँ कुनै एप्लिकेसन भर्दाखेरि पनि त्यसको लागि फेरि पूर्वाधार पनि चाहियो, होइन? सर्भिस युजरले त्यो कहाँ गएर चाहिँ अनलाइन एप्लिकेसन भर्ने भन्ने किसिमको कुरोहरू पनि आउँछ, होइन?
त्यो भनेको कि अलिकति चाहिँ ब्याङ्किङ च्यानलले पनि सहज ढङ्गबाट चाहिँ यी विषयवस्तुलाई चाहिँ जनतासम्म पुर्याउने मा चुकेका हुन्।
होइन, चुकेको त यसलाई नभनौँ, होइन? कतिपय चाहिँ यो ब्याङ्किङ कारोबार गर्दाखेरि कतिपय लिगल इस्युहरू पनि हुन्छ नि, कानुनी प्रक्रियाहरू हुन्छ। जस्तो कर्जा लिँदा दिँदाखेरि ग्राहक र अब बैङ्कको बिचको जुन नेगोसिएसन हुन्छ, होइन, त्यो नेगोसिएसन गर्ने प्रक्रिया, होइन, त्यसमा गरिने कागजपत्रहरू, यी सबै कुराहरू के हुन् त भन्दाखेरि लिगल रिक्वायरमेन्टको रूपमा आउँछन्, होइन? त्यसैले अब यो सबै कुरा अब डिजिटल एप्रोचबाटै सम्भव बनाउन सकिन्छ भन्ने कुरोको लागि अब हाम्रो एउटा कुरो त हाम्रो युजर कतिको फ्रेन्डली हुन्छ त्यसको लागि भन्ने कुरा हो भने।
त्यो पनि अलिकति हाम्रो सहजता चाहिँ दिन नसकेको हो कि भन्ने पनि छ है।
हजुर,
हामी डिजिटल्ली कारोबार गर्नको लागि चाहिँ प्रोत्साहन गरिरहेका छौँ, होइन, तर त्यहाँ चाहिँ युजर फ्रेन्डली किसिमका, युजरले बुझ्ने किसिमबाट चाहिँ निकै गाह्रो हुने कि, किनभने एक त
हो हो, गाह्रो छ, गाह्रो छ। अहिले पनि जस्तो तपाईँले हामीले केवाइसी हामीले अनलाइन भर्ने, धेरैजसो चाहिँ युजरहरूले अनलाइनबाट केवाइसी भर्ने एप्लिकेसन भर्न पनि त्यति फ्रेन्डली छैन, होइन? फिजिकल्ली गएर चाहिँ ब्याङ्कमा गएर त्यो पनि ब्याङ्ककै स्टाफसँग सपोर्ट लिएर चाहिँ भर्नुपर्ने परिस्थिति छ। तपाईँ हामीलाई पनि भर्दाखेरि झ्याउ लाग्छ, होइन?
हो
त्यो लिगल रिक्वायरमेन्ट हो। फेरि त्यो ब्याङ्कले मात्र गरेको होइन कि त्यो चाहिँ हाम्रो नियमनकारी निकायले चाहिँ
गर्नुपर्छ भनेर नियम बनाइदिएको चिज हो।
गर्नुपर्ने भने एउटा म्यान्डेटरी गरेको र नियमकारी निकायलाई पनि फेरि अन्तर्राष्ट्रिय एउटा चाहिँ, होइन, एउटा कम्प्लायन्स गर्नको लागि पनि त्यो गर्नुपर्ने आवश्यकता छ, होइन?
त्यसैले यस्ता कतिपय लिगल फर्मालिटिजहरूलाई चाहिँ हामीले अझ अलिकति कस्टमाइज गरेर सिम्प्लिफाई गर्न सक्यौँ भने धेरैजसो कुराको लागि बैङ्कमा गइरहनु नपर्ने परिस्थिति चाहिँ सिर्जना हुन सक्छ भन्ने हो।
हो,
तर त्यसलाई टोटल्ली चाहिँ पेपरलेस शून्यमा झार्न सकिने परिस्थिति चाहिँ अहिले हामी कहाँ छैन।
थप कुराकानी गर्नेछौँ यसै विषयमा र हजुरसँग अलिकति हामी बजेटको विषयमा पनि थोरै विश्लेषण गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ जनक शाह। जनक सर, पुनः स्वागत छ। हामीले थोरै विश्लेषण गऱ्यौँ ब्रेकभन्दा अगाडि। अब के गर्ने, कसले के गर्ने, यो डिजिटल ब्याङ्किङसँग जोडिएका मुद्दाहरूलाई चाहिँ आम रूपमा सर्वसाधारणलाई बुझाउनको लागि, त्यस्तै गरेर सर्वसाधारणहरूले पनि डिजिटल ब्याङ्किङ प्रयोग गरिरहँदाखेरि सहज ढङ्गबाट त्यहाँ उपलब्ध सूचनाहरूलाई चाहिँ सही ढङ्गबाट चाहिँ त्यसलाई पढेर त्यसलाई चाहिँ आफ्नो डिजिटल ब्याङ्किङ कारोबारमा चाहिँ इम्प्लिमेन्ट गर्दै लानको लागि चाहिँ कसको भूमिका के रहन्छ, के गरिनुपर्छ, थोरै त्यतातिर चर्चा गरौँ।
अब खास गरी हाम्रो ब्याङ्किङ प्रणालीका चाहिँ एक्टरहरू जो छन् नि, अब नेपाल राष्ट्र ब्याङ्क लगायत ब्याङ्क तथा वित्तीय संस्थाहरू ले चाहिँ वास्तवमा यो डिजिटल बैंकिङ सम्बन्धी अवेरनेसलाई चाहिँ दुईटा पाटोबाट लिनुपर्छ जस्तो लाग्छ। एउटा त उनीहरूले आफ्ना आन्तरिक प्रणालीहरूलाई अलिकति सरलीकृत गर्नुपर्ने हुन्छ, युजर फ्रेन्डली बनाउनु पर्यो हैन, बुझाउन पनि सजिलो होस्, युजरलाई चाहिँ प्रयोग गर्न पनि सजिलो होस् भन्ने किसिमले चाहिँ त्यतातिर ध्यान दिनुपर्ने हुन्छ, कस्टमाइज गर्नुपर्ने हुन्छ हैन। अर्को भनेको के हो त भन्दाखेरि वास्तवमा यो पछिल्लो चरणमा डिजिटल बैंकिङसँगै भएको जुन यसो जेनेरेट भएर आएको जुन रिस्क छ त्यसलाई कसरी मिटिगेट गर्ने भन्ने सन्दर्भमा चाहिँ मास लेभलमा चाहिँ अवेरनेस चाहिँ जरुरी छ हैन। अब करोडौँ अहिले चाहिँ हाम्रो जनसङ्ख्याले अहिले चाहिँ स्मार्टफोन प्रयोग गरेर चाहिँ कुनै न कुनै रूपमा चाहिँ कम्तीमा पनि सामान्य पेमेन्टहरू, एटिएमको प्रयोगहरू गरेको हामी पाउँछ, गरिसकेको परिस्थिति छ हैन।
गरिरहेका छन्,
यस्तो परिस्थितिमा चाहिँ अवेरनेस चाहिँ जरुरी छ जस्तो लाग्छ। र अब यो छैन यो चाहिँ करिकुलममा पनि वास्तवमा वित्तीय लिट्रेसीको कुराहरूलाई चाहिँ वास्तवमा अब कुन लेभल तहबाट चाहिँ सम्भव हुन्छ यो चाहिँ राख्नुपर्ने जरुरी चाहिँ अब देखिन्छ।
पुगेको छैन है त्यो चाहिँ। अझै स्कुल लेभल शिक्षामा नै वित्तीय शिक्षा भनेर चाहिँ राख्नुपर्ने, अनिवार्य गर्नुपर्ने अवस्था आइसकेको छ।
स्कुल लेभल वित्तीय शिक्षा भन्ने अनिवार्य र त्योभित्र अब यो डिजिटल बैंकिङ अवेरनेसका कुराहरू हैन र आवश्यक पर्ने अन्य विषयवस्तुहरूलाई समेटेर चाहिँ फर्मल एजुकेसनकै सिस्टमबाट पनि यो कुरोलाई एड्रेस गर्नुपर्ने जरुरी छ एउटा कुरो भने। अर्को कुरो के हो त, जो फर्मल एजुकेसनमा जान नसक्ने, जान नसकेका मान्छेहरू पनि छन्। यद्यपि अहिले हाम्रा धेरै ग्रामीण क्षेत्रहरू छन् हैन, अझै लिट्रेसी त्यति पुग्न सकेको परिस्थिति छैन, कम पढे लेखेको मान्छेहरू छन् हैन। यो समस्या पनि हामीले चाहिँ यो डिजिटल बैंकिङको बारेमा चाहिँ अवेरनेस पुर्याउनको लागि चाहिँ र क्याम्पेनै वास्तवमा सञ्चालन गर्नुपर्ने हुन्छ। अब मिडियाहरूमा आउने प्रचार प्रसार आदि इत्यादि त छँदैछ हैन, फिजिकल्ली पनि युजर समक्ष चाहिँ पुग्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
यो अब अलिकति थोरै बजेटको विषयमा पनि कुराकानी गरौँ, थोरै चर्चा, किनभने हामीसँग समय एकदमै अन्त्य अन्त्यतिर हामी आइरहेका छौँ।
हजुर हजुर हजुर
लगभग 18 खर्ब 60 अर्बको चाहिँ बजेट अघि पनि हामीले चाहिँ इङ्गित गर्न खोज्यौँ होइन, 6% चाहिँ आर्थिक वृद्धि दरको भनेर भनिएको अवस्था रहेको छ।
बेर्दैछ।
सरसर्ती हेर्ने भनेदेखि अब तपाईँको कस्तुरी पालनका कुराहरू समेटेको छ, गाँजा चाहिँ तपाईँको व्यापार व्यवसायीकरणका कुराहरू समेटेको छ, त्यस्तै गरेर तपाईँको घरेलु मदिरालाई चाहिँ ब्रान्डिङ गर्ने कुराहरू चाहिँ समेटेको अवस्था रहेको छ। त्यस्तै गरेर IT सेक्टरका पनि केही कुराहरूमा चाहिँ 60 खर्बका कुराहरू चाहिँ अबको 10 वर्ष भन्ने किसिमका कुराहरू र 15 लाखलाई चाहिँ रोजगारी सृजना गर्नुपर्छ यो सेक्टरमा भन्ने अघि पनि हामीले चर्चा गऱ्यौँ। डिजिटल करेन्सीका कुराहरू, यी समाहित भएका चिजहरूलाई हेर्ने, बजेट एलोकेसनलाई हेर्ने, हाम्रो लक्ष्यलाई हेर्ने हो भनेदेखि विश्लेषण के के गर्न सकिन्छ, कुन कुन पक्षबाट कसरी गर्ने होला जनक सर?
हजुर, अब यो बजेट संरचना हामीले बाहिरबाट यसो एट ए ग्ल्यान्स हेर्दाखेरि बजेटको जुन संरचना हामी भन्छौँ नि अनुहार, यसले खास गरी जुन हाम्रो परम्परावादी एउटा ट्रेन्ड छ नि, परम्परावादी सोचलाई नै यसले अगाडि बढाएको छ, त्यसलाई नै मूल प्रवृत्तिलाई नै क्यारी गरेको छ, त्यसमा दायाँ बायाँ भएको छैन तर हाम्रो एक्सपेक्टेसन त्यो होइन। मैले यति भने,
हाम्रो एक्सपेक्टेसन के हुनुपर्ने हो?
हाम्रो एक्सपेक्टेसन भनेको के हो त भन्दाखेरि हाम्रो अर्थतन्त्रमा धेरै संरचनागत समस्याहरू छन्, होइन? अहिले पनि चालु वर्षकै परिस्थिति, हिजो 2-3 वर्षदेखिको यताको परिस्थिति हेर्ने हो भने पनि अर्थतन्त्रमा अब एक प्रकारले आर्थिक मन्दीको चर्चा भइरहेको परिस्थिति छ। साना तथा मझौला उद्यम व्यवसायहरू डुबेको परिस्थिति छ। उत्पादनमूलक उद्योगहरूको क्यापासिटी युटिलाइजेसन ह्वात्तै घटेको छ। 40-45% हाराहारीमा उत्पादन गरिरहेछन् उनीहरू, उपभोग घटेको परिस्थिति छ, होइन? अब बैङ्कबाट कर्जा लिएका चाहिँ अब युजरहरू भनौँ न, ऋणीहरूले कर्जा सर्भ गर्न सकिरहेको परिस्थिति छैन। समग्रमा त यो समस्या देखिएको छ नि त। अब आर्थिक वृद्धि हेर्ने हो भने करिब करिब 4% को हाराहारीमा रहने भनेर चाहिँ अहिले अर्थ मन्त्रालयले भनेको परिस्थिति छ। हाम्रो जस्तो ग्रोइङ इकोनोमीमा यो 4% को आर्थिक वृद्धिमा चित्त बुझाएर हामी कहिलेसम्म अगाडि बढ्ने, कहिले हामीले आर्थिक फड्को मार्ने, कहिले हामी आर्थिक समृद्धिको कुरालाई कार्यभारलाई चाहिँ हामीले पुरा गर्ने भन्ने कुरा त चुनौतीपूर्ण अवस्थामा छ नि त। अनि अर्को कुरो हामी बारम्बार भन्ने गर्छौँ नि, कृषि क्षेत्रको रूपान्तरण भनेर भन्छौँ। त्यो साँच्चैको रूपान्तरण गर्ने कहिले हो त, सुरुवात कहिले गर्ने हो?
होइन, यो अपलिफ्ट, हाम्रो इकोनोमीलाई अपलिफ्ट गर्ने होइन, एउटा चाहिँ मुलुकलाई चाहिँ आर्थिक हिसाबले एउटा चाहिँ ट्र्याकमा दिने प्रयास चाहिँ कहिले पनि भएन कि
अहिले हो, अहिले भएन हो। त्यो प्रयास देखिनु, यिनी इमान्दारीपूर्वकको प्रयास चाहिँ देखिनु पर्थ्यो र ल है अब
त्यो अहिलेको बजेटमा देखिन्छ कि देखिँदैन? बजेट अलोकेसन र त्यस्तै गरी चाहिँ उनीहरूले छुट्याएको प्लानिङ
हामी टेकअप गर्छौँ है, उडान गर्छौँ भनेर यो पहिलो वर्ष हो है, ल अब उडान गर्ने, अब जस्ट हामीले टेकअप गऱ्यौँ, अब अनि हाइट लिन्छौँ भन्ने किसिमबाट चाहिँ सुरुवात भएको जस्तै रनवेमै दौडिरहेछ, दौडे जस्तो चाहिँ देखिन्छ। खासै त्यस्तो लास्ट इयरको बजेट र अहिलेको बजेटलाई हामीले कम्पेयर गरौँ।
सम्भवतः त्यो चाहिँ यस कारण पनि भयो कि तपाईँको चाहिँ 5 वर्षको म्यान्डेट हुन्छ एउटा सरकारको होइन, पहिलो वर्ष भनेको चाहिँ तपाईँको टेक अफ, त्यसपछि अरू कुराहरू चाहिँ हुन सकिएला। तर हाम्रो चाहिँ के भइदियो भनेदेखि हरेक वर्ष चाहिँ तपाईँको नयाँ गभर्मेन्ट आउने, नयाँ मान्छे आउने, नयाँ अनुहार हुने, सम्भवतः त्यो एउटा पनि मेजर कारण हो कि है।
त्यो पनि हो, त्यो कारण पनि हो हुन त। तर टिल डेथ जो पोजिसनमा छ, जसले चाहिँ सत्ता सञ्चालन गरिरहेछ, उसले त सोच्नु पऱ्यो नि त, आफ्नो एउटा भिजन सेट गरेर अगाडि म यसरी जान्छु है, यो वर्षको हाम्रो बजेट यस्तो हुन्छ भन्ने किसिमले चाहिँ अगाडि बढ्नु पऱ्यो। कि एउटा कुरो हामीले यो रियालिटीलाई हामीले चाहिँ के आत्मसात गर्नुपर्छ त भन्दाखेरि यस्तो प्रकारको एकदमै परम्परावादी र एउटा पुरानै प्रवृत्तिलाई बोकेर अगाडि ल्याएको बजेट हामीले हेर्ने हो भने अब पब्लिक एक्सपेन्डिचरको हिसाबले चाहिँ मोडरेट प्रकारको, सार्वजनिक खर्चको हिसाबले, स्रोतका हिसाबले चाहिँ निराशाजनक, कर्जाका हिसाबले एकदमै कर्जा अलि उत्साहित भएर कर्जा लिइरहेछ होइन, जबकि कर्जा लिनलाई त्यति उत्साहित हुनुपर्ने होइन, होइन? राजस्व सङ्कलनमा उत्साहित हुनुपर्ने, एउटा लक्ष्य फिक्स गर्नुपर्ने, होइन? समग्र यो बाहिरबाट बजेटलाई हेर्दाखेरि अब यो वर्ष लगभग लगभग 12 खरब 50 अरबको राजस्व सङ्कलन गर्ने लक्ष्य पुरा हुन्छ भनेर संसदले अनुमान गरेको छ। त्यसमा खालि मार्जिनल्ली मात्रै अलिकति इन्क्रिमेन्ट गरेर 12 अरब खरब 60 अरब जति मात्रै, 62 जति मात्रै सङ्कलन गर्ने राजस्व भनेको छ।
राजस्व चाहिँ सङ्कलन गर्ने भनेको छ,
यो भने त कुनै लक्ष्य नै होइन नि त।
11बाट 12मा गयो
गएन, 12को 12मै रह्यो, खालि 10 अरबको हाराहारीमा मात्रै 50बाट 60 भयो, त्यति मात्रै भयो, होइन?
फ्लक्चुएसन।
भनेको मतलब के हो त भन्दाखेरि यो आगामी आर्थिक वर्ष पनि हाम्रो अर्थतन्त्रको दिशा यस्तै रहने भयो भन्ने देखायो कि त्यसले सरकारले केही प्रयास नगर्ने भयो कि अहिलेकै हाराहारीको चाहिँ इकोनोमिक क्रियाकलापहरू मात्रै हुने भए। हाम्रो त ग्रोइङ इकोनोमी हो, हाम्रो इन्फर्मल इकोनोमी छ, फर्मलाइज गर्ने, करको दायरा बढाउने, राजस्व प्रशासनलाई चुस्त दुरुस्त बनाउने, चुहावट रोक्ने र कम्तीमा अब हामी चाहिँ 14 खरबको लक्ष्य लिन सक्छौँ।
गर्नै नसक्ने लक्ष्य भन्दा पनि गर्न सक्ने मोटामोटी लक्ष्य चाहिँ साध्यो, लक्ष्य चाहिँ लियो भनेर पनि त बुझ्न सकिएला नि।
होइन, त्यो कुनै यो गर्न सक्ने लक्ष्य भन्ने कुरो त पछि थाहा हुन्छ नि, गर्न सक्ने र नसक्ने भन्ने कुरो त पहिले नै म यति गर्न सक्छु भनेर त हुँदैन। लक्ष्य केही पुग्नु पुग होला, त्यो आफ्नो ठाउँमा छ, होइन, तर त्यो एउटा निर्दिष्ट लक्ष्य राखेर त अगाडि बढ्नु पऱ्यो नि त। हाम्रो एकातिर 6% सुन्नु न, होइन, एकातिर 6%को आर्थिक वृद्धि पनि भन्ने होइन, के हाम्रो इकोनोमीको साइज, हाम्रो इकोनोमिक एक्टिभिटिजहरू अहिलेकै राजस्व बेसलाई मात्र लक्ष्य पुरा गर्ने किसिमले अगाडि बढ्छ त?
गर्नै नसक्ने अनि त्यसपछि एउटा मिड टर्ममा पुगेपछि फेरि त्यसलाई चाहिँ रिभाइज गर्नुपर्ने अवस्था आयो भने त के अर्थ रहेर भन्ने पनि त होला नि।
त्यतिले हामी सन्तुष्ट हुन्छ? हुँदैन नि त। त्यो भने सजिलो उपाय के हो त भन्दा राजस्वको लक्ष्य किन लिने, सजिलो उपाय भनेको ऋण, ब्याङ्किङ सिस्टमबाट ऋण तानिदियो भने भइहाल्यो, त्यो त सजिलो छ, एनी टाइम लिन सक्यो सरकारले, त्यो त सजिलो उपाय हो नि। राजस्वलाई त मेहनत गर्नु पऱ्यो नि त। भने पूँजीगत खर्चभन्दा बढी छ ऋण, होइन?
हुन्छ, हजुर, ऋण हो भनेपछि त्यसको चाहिँ के अर्थ रह्यो र होइन?
यो के अर्थ रह्यो र भयो भने त होइन, त्यो कुनै हो, त्यो भएको हुनाले अब समग्रमा यो फन्डामेन्टल्ली पनि यो कुरो अलि मिलेन कि भन्ने हो होइन।
जब चाहिँ हामीले चाहिँ कमाउनै नसक्ने हो भनेदेखि चाहिँ ऋणमाथि ऋणको भार मात्रै,
र कम्तीमा पनि हाम्रो परम्परागत जुन मूल प्रवृत्ति हो त्यसलाई चाहिँ तोड्न सक्नु पर्थ्यो र नयाँ किसिमले चाहिँ डिपार्चर गर्नु पर्थ्यो भन्ने चाहिँ त्यो तोड्न सके नियमित एउटा चाहिँ प्रक्रियामा आएको बजेटको रूपमा चाहिँ यो रहेको छ।
त्यो चाहिँ तोड्न सकेन। हुन्छ, हस् जनक सर, हाम्रो स्टुडियोमा आइदिनु भयो। यसरी यो चाहिँ डिजिटल ब्याङ्किङ अवेरनेस 2024 सिजन 2 अन्तर्गत चाहिँ डिजिटल ब्याङ्किङका केही पाटाहरू र बजेटका थोरै पाटाहरूमा हामीले चाहिँ छलफल गऱ्यौँ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै World Link.